भिडियो चाहिँ थोरै लाज लाग्दो हुन सक्छ ल। सो if लाज लाग्छ भने प्लिज माइन्ड नगरी लाज पचाएर हेरिदिनुस् ल। कन्फेसन्सहरू चाहिँ नेपाली टिनेजर्स कन्फेसन भन्ने पेजबाट लिएको हो ल। अनि video is just for fun, don't mind, enjoy.
Hello everyone,
नमस्ते।
Hello,
welcome to the brand new episode of Nepalese Teenager Confession. यो चाहिँ हाम्रो एपिसोड 3। आज अब अगाडि एपिसोड 1 र 2 हेर्नु भएको छैन भने गएर हेरेर आउनु होइन, त्यही हो।
please check it guys.
अनि त्यसपछि थाहा हुन्छ के हो यो कुरा, रियालिटी हाम्रो यो के हो होइन। ल आज चाहिँ अब अरू कुरा नगरिकन भिडियो सिधै सुरु गरौँ है त। 20 फिमेल निब्बी, चितवनको निब्बी है। I am a 20-year-old unmarried girl. मेरो बिहे भएको छैन, 20 वर्षको छु।
त्यो भन्नै पर्थ्यो नि, 20 वर्षमा के बिहे
ए माई, त्यही त 20 वर्षमा के भए।
त्यो
My boyfriend and I were in a kind of long distance relationship. लामो रिलेसनसिपमा थियौँ, लामो डिस्टेन्स होइन।
लामो
He is in a Nepal army officer.
हो।
ओहो है, लाउरे लाउरे
औ लाउरे।
लाउरे
म त सोल्टिना छुट्टीमा आएको
कुरा खोल्छु सोल्टिन दिलभित्र छुपाएको,
है। We were together for 2 years. 2 वर्षसम्म हामी सँगै छौँ। During that time he cheated on me multiple times.
यो लौरेको सोल्टीज्यू केही भर छैन,
धेरैचोटि मलाई चिट गरिसक्यो है लाउरेले।
धोकेबाज।
But I still forgave him. तैपनि मैले उसलाई माफी दिइराखेँ। He was my first love. मेरो पहिलो प्यार, पहला पहला प्यार हे तु छ।
यस्तो गीत छ र?
And I was blindly in love with him.
म त परे तिम्रै सोल्टिना।
म अन्धो प्रेममा परेको थिएँ उसँग है। In the beginning everything was good between us, but slowly he started taking me for granted. मलाई एकदमै ग्रान्टेड लिन थाल्यो है बिस्तारै त्यसले। सुरु सुरुमा त राम्रै थियो। Even when he was putting in only 1% effort, I gave my 99% effort. उसले 1% दिँदा नि मैले 99% दिइराखेँ है। I supported him mentally, emotionally, physically, financially as much as I can. लाउरेलाई के फाइनेन्सियली फिजिकल सपोर्ट गरेको नि त्यो चाहिँ अलिकति।
त्यही त।
लाउरे होइन, नेपालको लाउरे हो।
Now I am 7 weeks pregnant.
लाहुरे माता सोल्टिन छुट्टीमा आएको,
लाउरेले बितायो है, लाउरेले चलायो गोली। 7 हप्ता प्रेग्नेन्ट रे 20 वर्षको उमेरमा। ल सुनको, ल सुन है, सुने हो नि होइन।
भाइरल Viral.
But he ignores me every time.
लाहुरेको जाता गर्दैन घाता, हृदय चोखो छ।
प्रेग्नेन्ट बनाएपछि
प्रेग्नेन्ट बनाएर इग्नोर हान्दियो सोल्टीले है। He treats me like an option, not a priority. What should I do? Please give me suggestions. ल केही भन्न चाहन्छौ तिमी यो 20 वर्षमा प्रेग्नेन्ट हुने कान्छीलाई?
के गर्नु यार, यो त सिधै केयरलेस हो नि।
ल भन त के भन्न चाहन्छौ, ल के सजेसन दिन चाहन्छौ? ल देऊ है ल।
सजेसन त के छ र, अब जे हुनु भइसक्यो, अब सजेस्ट गर्नुपर्ने के नै छैन क्या।
अनि
अब उसले लाउरेले एक्सेप्ट गर्छ भने ठिक छ होइन, अब उसले एक्सेप्ट गर्दैन भने पनि अब
अब लाउरेले ए ए
होइन होइन होइन, गर्दैन भन्दाखेरि पनि गर्नै पर्यो नि।
आफूलाई जे ठिक लाग्छ त्यही गरे।
ए ल
अब
त्यो कहाँ
अब
अरूको होइन, अरूको जिन्दगी बिचली पारिसकेपछि त उसले गर्नै पर्यो नि।
जबरजस्ती गर्नु पाइन्छ? त्यो त अनि हामीले सोच्ने होइन नि त हो।
ल ल यो हो सुमितको सोच भनेको चाहिँ कस्तो भयो भने जे ठिक लाग्छ गर है।
अनि त्यही त हो नि,
तिमीलाई के भन्नु मन छ ल गर।
अब केटी केयरलेस हुनु भएन। अब
अब भइसक्यो,
भएन होइन, उसले ऊ भइसक्यो
त्यही
सकिसक्यो।
क्या,
त होइन, त्यो केयरलेस त भयो होइन, तर अब आफ्नो मिस्टेक अब रिग्रेट भइरह होला नि त। मिस्टेक अब पहिल्यै अब भयो उसको, त्यही हो।
त्यही त सजेसन दियो रे क्या।
सजेसन चाहिँ अब उसले के गर्यो हुन्थ्यो जस्तो
सजेसन
ए
लाग्छ क्या तँलाई?
केटाले एक्सेप्ट गर्छ भने गर्छ, नत्र त अब त्यो एबोर्सन त हो नि लास्ट। अब के नै छ र, अब के केटाले एक्सेप्ट गर्नु
ल किन किन एबोर्सन गर्नु पर्यो
किन उ गर्न हुर्काउन मिल्दैन?
पर्यो, अब उसको अब फ्यामिलीले नि त मान्नु पर्यो नि।
अनि? ल ल देख्यौ नि होइन, बच्चाहरूको सोच भनेको एबोर्सनतिर छ क्या। अब हामी चाहिँ के भन्न चाहन्छौँ भने 20 वर्षमा नहुने कुरा भयो होइन, अलिकति बुझ्नुपर्ने। अब 1% इफोर्ट लगाउँदा पनि मान्छे प्रेग्नेन्ट हुँदो रहेछन्। अलिकति अचम्म लाग्ने कुरा यो हो होइन, 1% इफोर्टमा प्रेग्नेन्ट बनाउने भने चाहिँ कस्तो खतरा बन्दुक होला त सोल्टीको।
लाउरे
यो चाहिँ अलिकति के भन्न चाहन्छु, अब तिमी अब जेसुकै गर, अब हुर्काऊ अब है, अब के भन्नु, अब लाइफ यस्तै हो, सानी छेउ, अब फाइनेन्सियली कसरी सपोर्ट गर्थ्यौ लाउरेलाई, त्यसरी अब आफ्नो बच्चालाई सपोर्ट गर।
लाउरेले अब आफू त रहेछ।
दुईजना टिकटक बनाऊ, म त भन्छु सबसे बेस्ट भनेको दुईजना बच्चा बच्चा बस अनि मदर डटर कम्बिनेसनको टिकटक बनाऊ, भाइरल हुन्छ। ओहो आमा पनि भर्खरकी छे तिम्रो भन्दै कमेन्ट आउँछ तिमीलाई, तिम्रो राम्रो अपर्च्युनिटी हो तिमी भाइरल हुने है। सो अब बच्चा पाऊ, टिकटक बनाऊ, जय नेपाल, जय श्रीराम।
जाउँला रेलैमा सारा र गोर्खा पल्टना।
अब अर्को कन्फेसन के हो भने I am a 19-year-old male. म आज निब्बी
के हो त बच्चै बच्चाको छ त।
निब्बा निब्बाहरू मात्र आज त।
निब्बी म एउटा 19 वर्षको सानो निब्बा केटा हो। And
ए केटा पो हो।
ए केटा पो हो।
I have a confession to make है। It all started when I was 16. म 16 वर्षको हुँदाखेरि सबै कुरा सुरु भयो। के सुरु भयो सुनौँ है त। That was when I found out one of my teachers had a crush on me
मास्टरनीलाई मायाको रहर रहर घुमाइदिउँला काठमाडौँ सहर।
है। म 16 वर्षको हुँदा मेरो महिला गुरुआमा शिक्षिका, एकजना शिक्षिकाले म माथि क्रस हान्नुभयो। She used to teach us science and she was really hot होइन। विज्ञान पढाउने एकदम सेक्सी गुरुले, तातो गुरुले, गुरुआमाले म माथि क्रस हान्नु भइरहेछ है।
एकदम तात तातो गुरु गुरुआमा।
But unfortunately she had eyes only for me. मलाई मात्रै हेर्नुहुन्थ्यो। Like all the boys in my class used to fantasize about her. उहाँलाई हेरेर सबले फ्यान्टा खान्थे है।
ल
ठन्डा खाएर झ्याप हुन्थे।
बट अनफर्चुनेटली, तर फ्यान्टा होइन है यो वास्तव, फ्यान्टासाइज भनेको अब त्यो डिजायरहरू ल्याउँथ्यो अरे के।
चाहना इच्छा।
But unfortunately she had eyes only for me. So one day she called me to her office and said if I did what she asked she would give me A+ on science on all exam.
हम जो कर रहे हैं वो गलत है।
कुछ गलत नहीं है Raj, come on love me Raj, Raj कुछ गलत नहीं है।
नहीं सोनिया, नहीं, मुझे जाने दो।
तुम मुझे
ओहो
म्यामले मागेको कुरा मैले यदि दिएँ भने म्यामले मलाई A+ दिन्छ अरे है। I was very weak at science so I agreed.
I love you Raj.
म मानेकै झ्याप्पै होइन। Then she made me do horrible things, the kind of stuff you see on porn movies.
ओहो
पर्नमा हामीले जे देख्छौँ नि त्यो गराउनु लागिरहेको सबै एकदम
जे
सबै।
16 वर्षपछि पढ्ने रहेछ है भनेपछि
अनि होइन मैले यो वास्तवमा मलाई यति पढ्दै के लागिसक्यो भने यो फुच्चेले यो कहाँ पन हेरेर आयो होइन, टिचर एन्ड स्टुडेन्ट पन, अनि
त्यही होइन, ब्राजर्स
त्यो कहानी बनाएर भन्ने कन्सेप्ट
त्यहाँ जे देख्यो होइन उसले त्यही लगाइदियो क्या, यो फेक हो यो है यत्तिकै।
त्यही फेक हावा हो,
अब त्यही पनि हावा भयो भने मजा आयो है।
यो त ठिक छ नि।
डोन्ट जज मी, जज नगर न विपिन, फेक हो होइन।
त्यही पनि जज गर्नु भएन।
Don't जज me, I had to do it for good grades, आफ्नो राम्रो ग्रेडको लागि। त्यो जसले नि गर्छ, यस्तो टिचर कहाँ पाइन्छ गो?
अनि
मलाई पनि आउँदैन साइन्स, मलाई त म्याथ पनि आउँदैन, इङ्ग्लिस पनि आउँदैन यार भगवान्।
पढ्नै आउँदैन नि।
पढ्नै आउँदैन हामीलाई त।
We had sex multiple times, but one day one girl who was in the same class with me found out about us, so she also started blackmailing me to F asterisk asterisk के हर फकर है।
ओहो
एक दिन एउटा केटीले थाहा पाई अनि मलाई ब्ल्याकमेल गरी म भनिदिन्छु कि त मलाई पनि गर। यो त भगवान् कसमको, यो त पन फिल्मकै हो।
थ्रिसम गफै हो।
Teacher and student was doing, a girl was looking and we had a threesome टाइपको क्या टाइटल।
होइन त्यो, अनि त थम्बनेलमै त्यस्तो थम्बनेल हुन्छ नि त्यो
हे भगवान्, यो त यसले त डेन्जरै पन हेर्दो रहेछ यार।
फोनको स्क्रिप्ट भनिरहेको छ त।
अनि यस्तो दामी स्क्रिप्ट बरु पन मुभीलाई दिएको भए तिमीलाई black.com select हान्थ्यो बाबु है बाबु।
बिबिसी।
अनि है I didn't want to spoil my reputation. 16 वर्षको बच्चाको रेपुटेसन सुन है। सो I did it. त्यो केटीलाई नै गरेँ मैले, कसमको यसले हेरो यसले रातभर हेरेर बस्छ गु।
पढ्नै थियो।
But she betrayed me and told three of her friends. मलाई जहाँसम्म लाग्छ होइन यो तिनजनाले पनि गर्छन् है। यो मैले पुरै बुझिसकेँ, मैले हेरेकै छु क्या होइन। वान डे अनि they made plan and gang banged me at school after school hours when everyone was gone. सबैजना गएपछि मलाई ग्याङ ब्याङ गरे। म किन पढिनँ यस्तो स्कुल?
कुन स्कुल रहेछ, स्कुलको नाम चाहिँ?
त्यो लेखा भए है, कसम बाबु तिमीले यो स्कुलको नाम लेखिदिएको भए त्यो स्कुलमा यति मान्छे जान्थ्यो, विपिन जान्थ्यो पढ्न।
होइन यो त म त पढ्न होइन गार्ड बस्न पनि जान्थेँ,
अरे विपिन वाचम्यान हुन्थ्यो त्यहाँको यार, किनकि उसले पनि हेरेको छ वाचम्यानले गरो यसलाई भनेर हेरेर उसले नि
वाचम्यान हुन पनि जान्थेँ।
वाचम्यान।
बनाइन्थ्यो। Sometimes they would call me at their house when they were home alone and make me do things against my will. मेरो विल बना, ए will बिना मलाई घरमा बोलाएर के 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 गराउँथे है।
जसले त गर्नुसम्म गरिसकेपछि will बिना रे अझ नि एक्स्ट्रा के
अनि कति रमाइलो भयो होला फुच्चे, झुटो बोल्छस्
होइन, एक्स्ट्रा के बाँकी थियो र भने will बिना
डाका तँलाई
है, झुटो बोल्छस् फुच्चे निबा, कति रमाइलो भयो होला।
गर्नलाई। त्यही हो पुच्ची निब्बा। अनि
जे पाइँदै हाल्दैन भने
त्यस्तो साथी हामीलाई खोज्दै त नाची नाची जान्छु म त घर।
त्यही हो नि त्यस्तो टिचर।
साथी होइन टिचर चाहियो हामीले त्यस्तो।
टिचर साथी सबै। They would suck me off dry.
मलाई सुक्खा नहुने जेलसम्म चुसे रे मलाई है भगवान्। When all I wanted was to be at home and watch Chhota Bheem. तर मलाई के हुन्थ्यो, म घरमा बसेर भगवान् प्लिज म छोटा भीम हेर्छु भन्ने हुन्थ्यो अरे उसलाई। Anyways 3 years pass like that I finish my +2। तर त्यसरी नै मलाई सुक्खा बनाई बनाई हरेक दिन मलाई सुक्खा बनाई बनाई हरेक दिन, एक दिन पनि होइन, मलाई कहिल्यै पनि मलाई भर्ती हुन दिएनन्, सधैँ मलाई सुक्खा बनाएर मेरो +2 सक्यो है।
3 वर्षसम्म।
That's how I was finally able to get rid of them. Are all girls really like that? खोइ सोल्टी यस्तो गर्ल्स छैन नै हाम्रो त, कोही पनि छैन नि यार। न म्याम यस्ता थिए हाम्रा त, म्याम यस्ता हो परेका लट्ठी लिएर पढ्दैनस्, पढ, पढ्ने गर बाबु, मर्लास्, पढ्ने गर ठुलो हुँदैनस्, यस्ता मात्र भन्ने खालका म्याम थिए हाम्रा त।
सुट्टी सुट्टी
खालि टिचरका बुढीहरू मात्रै थिए म्याम
तिम्रा त अनि हाम्रो त 50-60 वर्षका थिए म्याम पनि यार सोल्टी।
हजुरआमा भन्न पर्ने म्याम थिए।
अनि सबै गर्ल यस्ता हुँदैनन्, छैन नै क्या, हुँदैनन् नै क्या साथी है।
हावा
अनि त्यसपछि is sex the only thing I can offer to a girl? अब त्यही त होला भाइ, अरू त के अफर गर्छस् र सोल्टी? अरू केटाले के अफर गर्न सक्छ र साथी? केटाको के हेर्छन् र? केटीको पो धेरै कुरा हेर्न मिल्छ, केटाको के हेर्छ भन्छ बाबु? त्यही हो तैँले अफर गर्न सक्ने, अरू केही गर्न सक्छ कि पैसा अफर गर्छस् कि त्यही हो बाबु, एज अ बोय होइन, हम लड्के हमारे साथ ऐसा ही होता है होइन बाबु।
As a boy.
If that's the case I wish God hadn't make me so appealing and given me this huge slong है। भगवान्लाई सरापिराख अनि खुसी हुनु कहाँ बाबु त खुसी हो कि तँलाई यात्रो दिएर रहेछन् भगवान्ले होइन?
खुसी हुनु कता हो तर
बिचरा विपिन होइन, 3 इन्चको छ अरे बिचराको विपिनको।
अनि दिन रात दुःख
डक्टरकोमा जान्छ, डक्टर पिल्स खाऊ, औषधि खाऊ, के खाऊ, एक दिनमा त्यो आउँछ नि एड आउँछ तैँले हेर्ने फिल्महरूको,
मारल जेल, मारल जेल
कोब्रा तेल
तैँले हेरु थाहा पनि छ उसलाई कुन तेल लाउने है बिचरा। ल मैले भनेको थिएँ कि थिइनँ?
हेर त बिचरा नाक
उसलाई कति टेन हो कि होइन त, रुन्छ कि रुन्न हो?
रुन्छु म त।
नाक मात्रै ठुलो भयो भन्थे।
अनि अब गु होइन उसको कुरा चाहिँ के रहेछ भने are girls really like that? अनि के अब म मेरो सेक्स मात्र लिन सक्छु गर्ल्सलाई? अनि त्यस्तो भने भगवान्ले किन मलाई अपिलिङ बनायो, किन अट्र्याक्टिभ बनायो कि भगवान्? अरू केही भन्नु यसलाई?
अब त्यही हो, यसले जुन भनिरहेछ नि कि गर्ल्सहरू यस्तै हुन्छन् भनिरहेछन् नि, अनि बाउ तिमी जस्ता निब्बा चाहिँ यस्तो कहाँबाट हुन्छन् कि होइन, अरू गर्ल्स यस्तो भेटिएला तर तिमी जस्तो भेटिँदैन बाउ यस्तो।
ए तिमीलाई के भन्न?
मलाई त पढ, जिन्दगी राम्रो बना, तर यस्तो चाहिँ नगर बाबु।
हो के गर्दैन होइन उसले, आफ्नो विलबाट त गरेकै होइन कि, केटीहरूले चाहिँ उसलाई जबरजस्ती गरे क्या,
उसलाई त्यस्तो गर्नलाई बाध्य बनाएर क्या,
होइन अब जे भन्दा नि अब यस्तो काम चाहिँ छोडिदे अब
छोड्नै पाएन क्या उसले, उसलाई त जहिले च्याप्प समाएर अब के भन्ने भन त,
भगवान्ले नै त्यस्तो बनाइदियो अरे क्या उसलाई।
यस्तो कुराहरू चाहिँ नगर क्या अब।
केही छैन अरू भन्न।
छँदै छैन
हो ल हामी तिनजनाको कुरा त्यही हो होइन बाबु। 16 वर्षमै तिमीले स्वर्गकै अनुभव गर्न पाइसकेका रहेछौ, तिमी दुःख नहो, तिमीले कन्फेसन लेख्ने होइन वास्तवमा, तिमी त खुसी हुने हो क्या दोस्त बाबु, तिमी त खुसी हुने हो।
तिमीले त एउटा मुभी बनाउनु पर्ने।
मुभी बनाऊ बरु, तिम्रो स्क्रिप्ट लगेर त्यहाँ देऊ होइन, तिमी खतरा प्रड्युसर डाइरेक्टर राइटर सबै
अनि
त्यो होइन, त्यसले यो पढेर आयो जस्तो क्या, त्यो फोनको मुनिपट्टि त्यो यस्तो यस्तो वान स्क्रिप्ट लेख्दै हुन्छ नि, त्यो भिडियोभन्दा मुनिपट्टि हुन्छ
बन्छौ। ए ए खोइ हामीले त हेर्दैनौँ है यस्तो, तिमीले हेर्दो रहेछौ।
हामीलाई थाहा छैन,
होइन। त्यो सबैको टाइममा सबै टाइम हुन्छ नि, सबैको टाइममा हुन्छ नि त।
छ्या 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 छ्या।
हामी त यस्तै सुन्ने हो कसैले लेखाएको छ
त्यसले पक्कै पनि
हामी त यसरी राख्छन् होइन, अनि सुन्छौँ है।
सुन्ने।
ल त्यही हो है बाबु, तिमी खुसी भयौ, तिमीले स्वर्गको इन्द्र भगवान्ले तिमीलाई एकदमै कृपा गरेर रहेछन् होइन। तिमी छोटा भीम हेर्ने उमेरमा तिमीले यस्तो गर्न पायौ, तिमी धेरै खुसी हुनुपर्ने मान्छे हो क्या बाबु है।
त्यही हो नि, हामी ल त्यो एजमा हेर त, म टायर गुडाउँदै हिँड्थेँ साइकलको, अनि
अनि हामी त्यो एजमा अनि गुच्चा खेल्थ्यौँ, गुच्चा त्यो लड्डु के यसरी फ्याच फ्याच लड्डु हुन्थ्यो नि, त्यो खेलेर बस्थ्यौँ हामी।
रेस्लिङ कार्ड खेल्थेँ
अनि रेस्लिङ कार्ड खेल्थ्यौँ।
भिजिटिङ कार्ड धेरै
तिमीले त त्यो उमेरमा रेस्लिङ गर्यौ क्या, तिमीले त रेस्लिङ गर्न पायौ क्या, तिमी त लक्किएस्ट पर्सन।
चुङ्गी खेल्थेँ, त्यो पनि केटीसँग रेस्लिङ गर्न पाएँ।
अनि भगवान्ले त यात्रो दिएर रहेछन् क्या तिमीलाई बाबु, हलो।
जे होस् अनि युटिलाइज गर्यो त के चाहियो योभन्दा।
अनि खुसी भयो है, कस्तो चित्त दुख्यो यार त्यो पुच्छे, कस्तो रमाइलो जिन्दगी बाँच्यो यार दोस्त है।
यसरी रुँदै नआऊ यो भनेको करोडमा एकजना पर्छन्
है हामी भर्जिनै मर्छौँ जस्तो जिन्दगी छ
त्यही हो नि। छ्या, यो जिन्दगीले कहाँ पुऱ्यायो,
कहाँ पुर्यायो, कहिले हँसायो हामीलाई रुवायो, मलाई यो जिन्दगीले कहाँ पुर्यायो।
निब्बालाई हँसायो हामीलाई रुवायो जिन्दगी। ए भगवान्।
भगवान्
जय भले भले
है, भगवान् हामीलाई पनि भगवान् है।
अर्को जुनीमा यो चाहिँ अब
म्याम र तिनवटा साथीहरू यस्तै है भगवान् है। यो जुनी यस्तै भयो, बुढो भइयो अर्कोचोटि है।
तर मेरो अब फ्याकल्टी चेन्ज गरेर म नि साइन्समै जानु पऱ्यो क्या अब।
हो, यसको चाहिँ चान्स छ है,
है भगवान्,
यस्तो चान्स छ मेरो फ्याकल्टी चेन्ज गरेर साइन्स,
भगवान् है, प्लिज प्लिज भगवान्
विशेष चान्स है।
फ्याकल्टी चेन्ज गरेर साइन्समै जानु पर्यो।
है, भगवान् भगवान् है।
हे मास्टरनीलाई मायाको रहर रहर घुमाइदिउँला काठमाडौँ सहर।
ल आजलाई यति है, अब कन्फेसन लामो भइसक्यो। सो आजलाई यति। यदि हजुरहरूलाई हाम्रो यस्तै यस्तै कन्फेसन हेर्न मन छ भने चाहिँ please like, share and subscribe this channel होइन।
subscribe
अनि हजुरहरूको पनि कन्फेसन छ यस्तै राम्रो राम्रो एकदम इन्ट्रेस्टिङ यस्तै फुच्चे कस्तै है, यो त धेरै इन्ट्रेस्टिङ हो क्या, यस्तै खालको छ भने चाहिँ हामीलाई पठाउनु है बाबु।
ठिकै छ।
केही छ भने हामीलाई इन्स्टाग्राममा मेसेज गर्ने।
डाइरेक्ट।
आजलाई यति, bye, see you, tata tata tata.
Jay Nepal, ल बाई। ल ल।
जिस्किनु छुट्टै कुरा हो होइन, तर यदि केटा मान्छेलाई पनि अब छैन रहर गर्न केही पनि मन छैन भने प्लिज हजुरहरू केटालाई पनि यसरी फोर्स नगरिदिनु। प्लिज बुझ्नु कि केटी मान्छे हजुरहरूले पनि के बुझ्नु कि नो मिन्स नो हो है। म अहिले यो भिडियोमा त जिस्किएँ, तर प्लिज केटा मान्छेलाई यदि गर्न मन लाग्दैन नि प्लिज नगरिदिनु, उनीहरूको पनि चाहनाको रेस्पेक्ट गरिदिनु। Thank you. केटा मान्छेलाई पनि फोर्स नगर्नु है, ग्याङब्याङ नगर्नु, केही पनि नगर्नु है। Thank you, thank you.